हजुरहरूलाई यस भबिन बुबु च्यानलमा स्वागत गर्दै आज चाहिँ म घरमै बसिरहेको छु। मेरो मिसेस पनि छ। अन्त मेरो घरमा चाहिँ यो 2025मा चाहिँ कतिको फुल फुलेको छ तपाईहरुलाई म देखाउने छु।
25।
वरिपरि सब्जीहरू कति रोपेको छौँ र कतिको फलेको छ। ल त आजको दिनमा तपाईहरुलाई म देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुले आफ्नो प्रतिक्रिया राख्दै गर्नुहोस्, के कस्तो हुन्छ, तपाईहरुलाई के कस्तो लाग्छ। ल त अगाडि म देखाउने छु, हेर्दै गर्नुहोस् होला। यो चाहिँ सिजनल फुल हो, प्रेममुला। यस्तो फुलेको छ है साथीभाइ, दामी फुलेको छ है, यस्तो फुलेको छ है, हेर्नुहोस् है। सिजनल फुल चाहिँ यस्तो मजाले फुलेको छ। यो हेर्नुहोस् है, तपाईहरुलाई म देखाइरहेको छु, मजाले फुलाएको छ। मेरो कोपी बारी देखाइदिनु नि, यहाँ किचन गार्डनमा चाहिँ कोपी यहाँतिर ड्यामै ड्यामै हो उतातिर।
मेरै सबै ओइलेर कोपी त सानो सानो छैन, 2-2 केजीको जस्तो छ।
यो कति बजी अहिले, कति 12 बज्यो,
12 बजी त।
12 बजी घामले चाहिँ यो यस्तो उहिल्यो कोपी।
लु त कोपी काटिहाल्नु त।
म चाहिँ अहिले यहाँनिर कोपी काट्न आएको छु है। यहाँनिर कोपी बारीमा छु र कोपी काट्न आँटेको छु। यहाँनिर कोपी चाहिँ कुन चाहिँ हो, यो चाहिँ काटौँ होला फुल। ए यो चाहिँ यो अलिक फुलिसकेछ है, उखुन दिनु पऱ्यो नि।
हजुर,
ए कोपी चाहिँ
त्यो घाँस चाहिँ खरायोलाई।
खरायो यो भाँसै
हजुर,
यो चाहिँ यहीँ लडेर राख्नु पऱ्यो यसको।
कोपी देखाइदिनु न।
कोपी चाहिँ अब चाहिँ आयो है,
आम्बो, अब कत्रो छ नि, 2 केजी छ नि यो
कोपी देखाइदियो।
घिउको डल्ला जस्तो छ नि।
कोपी चाहिँ
कोपी खाने बेला भयो है।
कोपीको सब्जीमा पल्किने, मैतिर किन ढल्किने। अर्को काट्नु
भयो, नकाट्नु। के गर्नु भएको काटेर?
होइन, काटौँ अर्को, अर्को पनि काटौँ
नकाट्नु। के चाहिँ गर्ने?
न, अर्को काटौँ, तल घरमा दिइहाल्नु होइन।
नकाट्नु होस्, नकाट्नु। नदिउँ।
यो छोड्दैन काटिदिउँ, दिइहाल्नु।
काट्नु न त अन्त।
यो चाहिँ पानी पनि लाउने होला जस्तो।
त्यो मसिनोलाई त होइन।
यहाँ हेर्नु, यहाँ पुरा किरा लाग्दो रहेछ यहाँ हेर्नु त, कोमिला त्यसरी पो ओइलेको होला यो कोमिला।
कमिलाले
कुन चाहिँ काटौँ, यो त्यो माथिपट्टि
उयो काट्नु न, त्यो सँगै
यो
यसलाई नै काट्नुपर्छ।
यसलाई नै।
कोपी त
त 12 बजीको घामले ओइलेछ हौ कोपी।
ड्याम्मै फुलिआए, अब खाऊ नखाऊ हुन्छ।
खाउ नखाउने हो कोपी चाहिँ। कोपी त यो सबै उयो होला, खरायोलाई है यो घाँस चाहिँ। ऱ्याबिटले खान्छ यो नि।
यो चाहिँ अलिकति फुली गएछ,
कोपी खुवाइ त अब के हुन्छ हुन्छ नि,
अलिकति फुलिहालेछ नि, नै हुर्किसकेछ।
अलिक छिपी गयो नि।
खानु त कसरी बिर्सेको हामीले, खानु सुरु गर्नुहोस् अब।
सब्जी त लुखा को खान्छ?
यो सब्जी किचन गार्डनमा चाहिँ यस्तो फलाएको छौँ। यो चाहिँ एकदमै, यो चाहिँ आफूले रोपेको आफ्नै मेहनत हो। मेहनत भन्दा पनि यो रोप्नु चाहिँ यहाँनिर मेरो मिसेसले रोपेको। अब यहाँनिर खन्नु, यो बारी खन्नु र यहाँ मोलजोल बोकेर यताउता गरिदिनु चाहिँ म हो। रोप्ने चाहिँ यता, काट्ने पनि मै हो नि।
यो कोपी त हिजो अस्ति रोपेको त हो नि। ए नुहाएर सुकेर पनि आएछ यो पनि।
कोको कोको ल आइज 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 को कोको आइज ल कोको ल आइज।
नानी ए ल ल चल चल जाउँ, सफा भएर हिँड्दैछ पनि।
यो चाहिँ अस्ति नै हामीले बर्खामा आलु रोपेको थियो, त्यो पनि राम्रोसँगले नफली नबढी मरिगएको थियो। त्यही जग्गामा हामीले रोपेको। आज चाहिँ कतिको फलेको रहेछ यो तपाईँहरूलाई म यहाँनिर देखाउने छु है खनेर। त यहाँ देखाउँ त। उफ, दाना त मसिनो मसिनो रहेछ हो। ए
ठुल्ठुलो फलायो त मैले, कत्रो कत्रो छ त।
ठुलो ठुलो रहेछ कोही त। यहाँनिर हेर्नु,
एउटा बोटमा निकैको फल सबै।
यी हौ अलिअलि फल्दैको रहेछ क्या हो है, छ क्या हो। ए हो अलिअलि रहेछ है, दुःख सुख त फल्लाइयो है। खोइ दिन त्यो कहाँ लगाउने जग्गा। त्यो खनेर चाहिँ अहिले हामीले यति बनाएको छौँ। यी यतिको त फलेको होला नि। यो खालको के आलु भन्छ यो?
भुटानको आलु,
भुटानको के यसको नाम चाहिँ बिटी हो कि यो होलेन?
बिटी आलु, यो चाहिँ होलेन आलु।
यो होलेन दुई खालको पो रहेछ नि। यो बिटी रहेछ, यो होलेन। यो चाहिँ मिठो हुन्छ है। यो चाहिँ होलेन तर रातो नै रहेछ हौ। ए 3-4 बोट खनेको चाहिँ अब यति फल्यो, लगभग लगभग 1-1.5 केजी जस्तो। आज चाहिँ यति नै खनेर लाने। यो एक बोट, दुई बोट, उयो 3 बोट। लु यो 3 बोट, एक यहाँ दुई 3 चारवटा।
यति यहाँ दुईवटा हो, तिनवटा चारवटा।
यति खन्दा चाहिँ यति फल्यो है साथी भाइ। यहाँ 1.5 केजी जस्तो। अब मेहनत गऱ्यो भने चाहिँ केही नहुने कुरो चाहिँ छैन हो, हुन्छ। यहाँनिर हेर्नुहोस्, कतिजनाले अस्ति कमेन्ट गर्नुहुँदै थियो यहाँनिर यही बारीमा चाहिँ रोप्नु हुँदैन आलु, जुन चाहिँ अस्ति बर्खामा कुहिएको जग्गामा भनेर भन्दै थियो, तर फल्दो रहेछ त। त्यो मान्छेको अब कतिजनाको त्यो कमेन्ट्स मात्रै त्यस्तो रहेछ, तर यो हुँदो रहेछ। यो आलु नफलेको भने चाहिँ यो के हो? यो चाहिँ के हो? यो यस्तो हो, यही यत्रो यत्रो फलेकै हो नि होइन, काफी हो यो।
फलेको छ, दामी फलेको छ।
हेर्नु त। र गाइस यहाँनिर मेरो आलु बारीमा कमसेकम पनि मैले 3-4 केजी रोपेको थिएँ। लगभग लगभग 10-15 केजी फल्यो भने पनि काफी नै हो मेरो लागि। त्यति भए पनि एकदमै खुसी छु म, खुसी। आफूले मेहनत गरेको यति फल्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। हेलो गाइस, आज चाहिँ यहाँ घाँस झ्यास जलाउनु लागि यहाँ मकै छर्नुपर्ने छ। मकै छर्नुको लागि चाहिँ साथीभाइ हो घाँस डढाइ हुँदैछ है। घाँस आज चाहिँ मेरो यहाँनिर बारीमा चाहिँ मकै छर्ने कामहरू गरिँदैछ। अब यो फागुनको अन्तिम दिनहरूमा चाहिँ यहाँनिर अब मकै दुई कान्ला जस्तो छर्नुपर्ने छ। यो चाहिँ टार हो, यसमा पनि डल्लै मकै लगाउने छु। पछि अब गाईहरूलाई घाँस फल्यो भने अलिअलि पोली खानुहुन्छ कि भनेर जोइ सापले यहाँनिर चाहिँ जोत दिँदैछ है। ऊ त एक्सपर्ट हो गोरु जोत्नु त। यहाँदेखि चाहिँ अब गोरु जोत्नु चाहिँ लगभग तादोङ, बोम, गङ्गेपहरू सोर्सारै। चारैपट्टि यो गोरुले चाहिँ
हेलो गाइस, आज चाहिँ हामी मकै रोप्दैछौँ है। अनि यहाँ दाजुले चाहिँ ड्याङमा तानेर चाहिँ यहाँदेखि उता चाहिँ हामीले त्यतिकै छरछार पारेको छ, किन भन्दा चाहिँ यहाँ चाहिँ फल्यो भने चाहिँ मान्छेले खाइन्छ, फलेन भने चाहिँ गाईलाई घाँस हुन्छ भनेर। अनि यहाँ चाहिँ फलाउनुकै लागि यो चाहिँ ड्याङ तानेर रोप्नु लागेकै होइन दाजु, होइन?
यहाँ चाहिँ फलिहाल्यो भने अलिक ढेँडो भात खाउँ भनेर नि। अन्त
यहाँ चाहिँ हामीले ड्याङ लगाएर रोपेको चाहिँ ढेँडो माम खानुको लागि रोपेको।
हामी चाहिँ के नाम चाहिँ यो चाहिँ ढेँडो भात टक्कै खाउँ भनेर गाई पनि ब्याइराखेको छ हो दुध महीसँग। अन्त मजाले ड्याङ लगाएर चाहिँ ड्याममै फलाउँ भनेको मल पनि हालेर। अन्त मेहनत गर्नु चाहिँ मान्छेले सरम गर्नु हुँदैन होइन। अब अहिलेको जमानामा मान्छेले कतिजना अहिलेको नानीहरूले मकै चाहिँ खानु मन पराउँछ, तर काँटा खन्नु काम गर्नु भनेपछि चाहिँ अल्छी गर्छ। अन्त खालि अहिले चाहिँ मोबाइलमा नै मात्रै व्यस्त हुन्छ मान्छेहरू, तर अब मोबाइलमा मात्रै व्यस्त भएर भएन।
सही बात है, सही बात है।
अन्त यसरी यो एक्सर्साइज पनि हुन्छ, आफ्नो जिउ स्वास्थ्यको लागि राम्रो हो। काम चाहिँ हामीले गर्नुपर्छ, सरम गर्नु हुँदैन। भारी बोक्नुहुन्छ कि काँटा खन्नुहुन्छ कि दाउरा घाँसहरू काट्नुहुन्छ कि, मलाई चाहिँ सरम लाग्दैन हो। तपाईँहरूले देखिरहनु भएको छ अहिलेसम्म मेरो भ्लगमा होइन, मैले कसरी आफ्नो जीविका चलाइरहेको छु, म के गर्छु, कस्तो प्रकारले खेतीपाती गर्छु, तपाईँलाई अहिलेसम्म देखाइरहेको छु। ल आजको के कस्तो हुन्छ तपाईँलाई देखाउने छु। ल सुरु गरेँ मैले यहाँ ड्याङ लगाउनु। यतिको कतिको फरक फरकै नि, यतिको फरकमा त हुन्छ होला हौ।
त्यतिकै हुन्छ।
साह्रै बाक्लो पनि नलाउँ कि, पत्ला पत्ला नै लगाउनुपर्छ। यसमा चाहिँ मल हाल्नुपर्छ टक्कै।
तल्लोपट्टिको टारमा चाहिँ हामीले लोकल मकै लगाएको छ, यहाँनिर चाहिँ हाइब्रिड लगाउने हो। अब सबै बारीमा हाइब्रिड लगाएर पनि हुँदैन, किन भन्दाखेरि चाहिँ यो लोकल मकैहरू चाहिँ एकदमै रोप्नु जरुरी हुन्छ। हाइब्रिड चाहिँ कुन बेला कतिखेर सकिजान्छ भन्ने कुरा थाहा हुँदैन, तर लोकल चाहिँ एकदमै हामीलाई जोगाउनु पनि सजिलो अनि फल्दाखेरि पनि दामी फल्ने। यो लोकल यो हाइब्रिड चाहिँ फल्दाखेरि चाहिँ दामी हुन्छ, तर अब बिउ जोगाउन सकिँदैन। त्यही भएर चाहिँ हामीले दुवैवटा रोप्ने हो, लोकल पनि हाइब्रिड पनि। ल है, खेतीपाती गर्नु चाहिँ रुचि पनि हुनुपर्छ, एउटा जाँगर हुनु पर्यो, जोस हुनु पर्यो। त्यतिकै चाहिँ फल्छ भनेर चाहिँ नसोच्दाखेरि पनि हुन्छ। भयो दाजु, साह्रै छेउसम्म त पर्दैन। दुई ड्याङ तान्दाखेरि नै हत्तु हेर कत्रो टार चाहिँ छ नि त।
यो चाहिँ हत्तु, यो चाहिँ हाम्रोमा चाहिँ टार बारी भएर चाहिँ साह्रो पर्छ है। ड्याङ तान्दा नै हत्तु हत्तु सेसेरो फेपे हुन्छ। यो चाहिँ लामो टार भएर क्या हो। अब यस्तै यस्तै तेर्सो तान्नु हो भने त फेरि जुनी जान्छ पल्लो छेउ पुग्दा त। ठाडो चाहिँ यस्तो सर्टकट यो ड्याङ बनाएको।
सब्जी पनि कति लगाएको छौँ होइन, तर टार चाहिँ ठुलो भएर चाहिँ यति नै देख्छौँ।
ल यहाँनिर मल हाल्दैछ। अब यहाँनिर हामी सिड लगाउँछौँ मकैको। सिड हो के हो मकै क्लोन
यसको भेराइटी चाहिँ R62 hybrid corn, यस्तै फलाउने हो हामी त।
are ऊ यस्तै फलाउनेहरू चेप्टो चेप्टो पहेँलो।
यहाँ
यहाँनिर चाहिँ फोटोमा चाहिँ यस्तो देखाइरहेको छ, अब यस्तो हुने या नहुने हो।
अलिक बाक्लै लगाउँ, भोलि पर्सि छाँट्नुपर्छ।
यसरी सिट हाल्दै जाँदैछ सिट।